गुड इभिनिङ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज धेरै दिनपछि एउटा भिडियो बनाउँ कि भनेर आएको, भिडियो बनायो आउँ भनेर आएको। पुरै पानी परेको थियो साथीभाइ, पानी परेर पुरै हिलै हिलो, मेरो पछाडि हेर्नु पुरै हिलो है, पानी परेर दिमाग खराब बनाइसकेको छ। के गर्नु, पानी परे पनि हिलो भए पनि आफ्नो कामतिर त जानै पर्यो, ड्युटी त सम्हाल्नै पर्यो होइन र। गाह्रो छ नि हामी पालेको जिन्दगी, काम गरे पनि नगरे पनि काम त टाउको दुखाइ हुन्छ। यस्तो जङ्गल छ कि साथीभाइ, यहाँभित्र छिर्ने हो भने त एनाकोन्डाहरू मात्रै छ होला हौ, अजिङ्गरहरू, बाघहरू। मेरो पछाडि एउटा बङ्गाली एउटा जाने काम सिधाएर ड्युटी फर्केर आउने रुमतिर जानेछ। यही हो हाम्रो म्यानेजमेन्ट अफिस। किनकि यहाँदेखि माथि मेरो रुम के मैले काम गर्ने ठाउँसम्म जानलाई चाहिँ लगभग 8-10 मिनट लाग्छ हिँडेर। पुरै हिलो छ यहाँनिर, के गर्नु, जिन्दगी यसै चलिरहेको छ साथीभाइ। बजार आएर पनि ए के भन्छ विदेश आएर पनि विदेश आएको जस्तो छैन क्या, यो ठाउँमा टावर दिँदैन है, अब बजार छैन, पुरै जङ्गलमा बस्नुपर्छ बाघ भालुहरूसँग माया लगाएर है। अनि के भन्छ अरे, पिच रोड छैन, हिलै हिलो छ। पानी परेको दिनमा चाहिँ पुरै हिलो हुन्छ। 2-3 दिन पानी पर्न छोड्यो भने फेरि धुलै धुलो, यस्तो बेजा खराब बनाउँछ कि के गर्नु त। यहाँदेखि आएको म चिसो खाने हो साथीभाइ, रेडबुल। राति निद्रा नलागोस् भनेर एउटा खान्छु कहिलेकाहीँ, 2 दिनमा 3 दिनमा एउटा खान्छु। धेरै खायो भने रेडबुलले पनि असर गर्छ, त्यही भएर 2-3 दिनमा हप्तामा चाहिँ 2 चोटि 3 चोटि खान्छु। इनर्जी पनि कहिलेकाहीँ इनर्जी पनि घटाउँछ नि त नि होइन। तर योभन्दा अगाडि युट्युब खोल्नुभन्दा अगाडि चाहिँ म फेसबुक अकाउन्टमा चाहिँ जस मोनिटाइजेसन बनाउँछु भनेर लागि परेको थिएँ साथीभाइ। तर के गर्नु, के को मोनिटाइजेसन हुन, झन् मोनिटाइजेसन हुने टाइममा त पुरै यसु आएर झन्डै एकाउन्ट नै बन्द हुने पो सम्भावना भयो त अब। अनि यसो पछि सम्झेँ, एकछिन भएन, अब युट्युब खोल्नु पऱ्यो भनेर युट्युब खोलेर हाम्रो रैमाली अफिसियल ग्रुप काकाको उसमा युट्युबमा जोइन गरेर उहाँले सिकाउनु भएको मलाई चाहिँ, त्यही भएर यतिसम्म बनाऊँ भनेर, केही बनाऊँ भनेर चाहिँ युट्युब खोलेर केही हुन्छ कि भनेर चाहिँ युट्युब च्यानल खोल्यौँ के अरे, के हुने हो कुन्नी त्यो चाहिँ थाहा छैन है साथीभाइ। म चाहिँ काम गर्ने ठाउँमा आइपुगेँ, गेट हो यो। अब ओहो, हिजो चाहिँ यहाँ पुरै तिरपाल क्यानोपी तिरपालहरू थियो, आज चाहिँ भोलि ग्याम हुन लागेको छ, त्यही भएर उता सारे सबै यता एउटा पालको घर देखिन्छ त्यही क्यानोपी। अब चाहिँ काम गर्ने मेरो ठाउँमा आइपुगेँ। अब साथीभाइ भेट्दै गरौँला, अब भिडियो बनाउँदै गरौँला, हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्दिनु। यही छ मेरो सबै साथीहरूलाई चाहिँ मेरो जानकारी। हस् त, बाई बाई, जय नेपाल।